प्रेसिडेन्ट सञ्जय ठाकुरज्यू, भाइस प्रेसिडेन्ट मिङमा शेर्पा, युथ प्रेसिडेन्ट हृदय तामाङ, सन्देश तामाङ, अनि हाम्रो देवराज राईज्यू, अनि मेरो साथीभाइहरू सबैजना। आज म धेरै लामो कुरा नगरेर सर्ट एन्ड स्विटमा जान्छु। आजसम्मको जो हाम्रो स्थिति थियो हाम्रो गोर्खाहरूको, म खालि दार्जिलिङ सेन्ट्रिक भएर बोल्दिनँ, म पुरा अल ओभर इन्डियाको बाट 1.4 क्रोर्सको जमातलाई लिएर हाम्रो गोर्खाको स्थिति एज अफ टुडे कस्तो छ तपाईँहरूले देखिराख्नु भएको छ। हामी कसरी हेप्पिएर बसेछौँ, कसरी दलित भएको छौँ, कसरी कुच्चिएछौँ, हाम्रो आवाज कहीँ जाँदैन। र जुन एजिटेसन हाम्रो भयो, जति पनि एजिटेसन भयो, आजबाट होइन, यो भन्नुलाई 107 वर्षबाट चलिआएको। अहिले हालैमा चाहिँ तपाईँको यो कति कति दिनको थियो, हालैमा 105 कि 107 दिनको भयो। त्यो समयमा पनि म यहाँ दार्जिलिङमा थिएँ, दार्जिलिङ भन्नाले खरसाङमा थिएँ। यसभन्दा पहिला 2 वर्ष अगाडि चाहिँ म बाहिर थिएँ, नर्थ इस्टतिर थिएँ, शिलङतिर, दिल्लीतिर, अरू ठाउँमा थिएँ। र भाग्यवश म आज, मलाई लाग्छ, भाग्यवश म आज यहाँ आइपुगेँ। र यहाँ आएर कतैकाल उहाँसँग मेरो हाम्रो सञ्जयज्यूसँग भेट भयो है। अनि उहाँले यस्तो यस्तो हाम्रो, मैले उहाँ प्रेसिडेन्टसिप थापेर उहाँबाट आएको छु र के गर्ने यस्तो भन्दाखेरि मलाई के लाग्यो भने एउटा त्यो जुन हाम्रो नेपालीहरूको गोर्खाहरूको एकदमै स्थिति खराब भएको थियो। कसरी स्पेसली यो अहिलेको 105 दिनको बादमा त खै हाम्रो कोही छैन, हाम्रो अगुवा भन्ने कोही छैन, लिडरसिप कोही छैन। अब यस्तो गतिमा हामी त एकदम हरेस खाने, अब के गर्ने, नथिङ। अब हामीलाई त मुख देखाउनु पनि एउटा ठुलो लाजको कुरा भइसकेको थियो। र त्यो अवस्थामा मलाई लाग्छ यो भगवान्को वरदान हो। It's a great blessing for all of us. यस्तो एउटा सुरजको ज्योति आएको जस्तो उहाँले आउनुभयो। र त्यो समयमा जब कि हामी एकदम हरास भएर केही छैन, टोटल भ्याकुम वाज क्रिएटेड, पुरा रिक्त भएको थियो, हाम्रोमा केही छैन, न बोल्ने ऊ थियो, के थियो, एक किसिमले ठुलो लाज परेको थियो हामीलाई कि अब टिएमसी, अब ममताको सामने हामीले एकदमै कसैको बङ्गालीको सामने या सिलगढीमा पनि मुख पनि देखाउने हाम्रो स्थिति थिएन। र त्यो समयमा यो तपाईँ म धेरै हामीले धन्यवाद दिन्छु हाम्रो उहाँ सभापतिज्यूलाई कि उहाँले यसरी उहाँको ठुलो भिजन भएको हुनाले उहाँले एउटा एकदम अपर्चुनिस्ट टाइममा, राइट टाइममा, अपर्चुनिटी टाइममा उहाँले गएर यसलाई लिएर आउनुभयो। लिएर आएर हाम्रो कुरा भयो। र मैले के सोचेँ, जति नै हरेस, जति पनि तपाईँलाई अँधेरो भए तापनि भगवान्ले एकपालि तपाईँलाई उज्यालो दिन्छ नै। मैले सोचेँ त्यो आएको बेलामा, भगवान्ले दिएको बेलामा हामीले के गर्नुपर्छ, त्यसलाई च्याप्प समातिहाल्नुपर्छ। अपर्च्युनिटी हमेसा आउँदैन। जस्तो तपाईँ सुतेको बेलामा भगवान् भएर तपाईँको दैलोमा आएर नक गर्छ, त्यतिखेर तपाईँले अल्छी मारेर भयो जाडो गयो भनेर सिरक ओढेर सुत्नुभयो भने त्यो मौका गएको गइ हुन्छ। तपाईँले त्यतिखेर उठेर दैलो खोलेर त्यो मौकालाई भित्र भित्रायो भने र त्यो के हो त्यो मौका, त्यसलाई लिएर आगे बढ्नु पर्यो। काम त गर्नै पर्छ, जहाँ पनि तपाईँले काम गर्नु। अपर्च्युनिटी मान्छेले भन्छ मेरो भाग्यमा छैन, लकमा छैन, त्यो कुरा गल्ती हो। लकलाई पनि भाग्यमा परिणत गर्नुलाई काम गर्नै पर्छ। र मैले पनि सोचेँ उहाँलाई, हामीले उहाँले जब यस्तो दुःख गरेर लिएर आउनु भएको छ, यो हामी सबैको ड्युटी हो, हामी whole hearted, heart and soul उहाँलाई सपोर्ट गरौँ भनेर मैले दुई कुरा केही नसोचिकन मैले उहाँलाई भने यो ठिक हो, I am with you. जे पनि काम गर्नुपर्छ हामी लोकल लेभलमा, दार्जिलिङ लेभलमा, नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा we are ready. र हामीले पनि हाम्रो पुरै जति रिसोर्सेस हामीले पुल गरेर ल्याउला and we'll work together भनेर त्यसरी यो हाम्रो यो सिलसिला सुरु भयो। र आज गर्दा गर्दा मैले छक्कै लाग्यो, मेरो पनि रेस्पोन्स उता शिलङतिर पनि मलाई सबैले कङ्ग्रेचुलेट गरे, सबैले राम्रो हो, हाम्रो कोही न कोहीले त इनिसिएटिभ लिनुपर्छ। हुन त हाम्रो एज छ, उहाँको हाम्रो एज गइसक्यो होला, तर हामीलाई यो गरेर एउटा बाटो बनाइदियो भने it will be better for our coming generations to take. उनीहरूलाई पनि हिँड्नु समय लाग्छ। त्यो गर्दाखेरि हामी अहिलेसम्म जे भयो भयो, let's forget. उहाँले राम्रो कुरा गर्नुभयो, उहाँले पनि भन्नुभयो कि हामी अरूसँग लड्ने उ गर्नको लागि आएको होइन, हामीले एउटा let it be a setter, एउटा ब्राइट एउटा इक्जाम्पल हामीले सेट गरौँ। Let us show to them कि how things can be done. जस्तै उहाँले भन्नुभयो हामी ढुङ्गा मुढा गरेर लड्ने, no, you can win the toughest war in the world by peace. एक्जाम्पलै छ हाम्रो भारतवर्ष जन्माउने महात्मा गान्धीको नन भाइलेन्स, अहिंसाले दुनियाँलाई थर्कायो। Forget about India, उसको आजसम्म पनि अङ्ग्रेजहरूले आएर, एटनबरोले आएर महात्मा गान्धी फिल्म बनाइदिइरहेको छ। किन? उसको कन्सेप्ट केही थियो नि, हामीले उहाँहरूबाट केही कुरा सिक्नु पर्यो। र हामी पनि अहिले भने जस्तो we have to go in a very peaceful revolution. त्यसमा गएर हामी होला अब आजको भोलि, तर फाइनली के हो, we are into politics. हामीले बुझ्नु पऱ्यो यो राजनीतिको हो। राजनीतिमा आउँदाखेरि चाहिँ हामीले त्यो सर्ट टर्म आजको भोलिको राजनीति गरेर हुँदैन। We must have a very long time planning. हाम्रो यहाँ दार्जिलिङ सेन्ट्रिक मात्रै भएर हुन्न, हामी दिल्ली सेन्ट्रिक पनि हुनु पऱ्यो। त्यो गर्दाखेरि अहिले मलाई लाग्छ यो हाम्रो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट जो आएको छ, यसको एडभान्टेज के हो? अहिले हामीलाई अरू पार्टी पनि छ, बीजेपीले देला, कङ्ग्रेसले देला, अरूले देला। अब कङ्ग्रेस वाक्कै भइसकेको छ, बीजेपी पनि वाक्कै भइसकेको छ, चारतिर गइरहेछ। अरू यहाँ त तपाईँले देख्नुभयो हाम्रो बीजेपी क्यान्डिडेट आजबाट होइन, कति पुस्ताबाट, दुई पुस्ता गरिसक्यो। पहिला जसवन्त सिंह, अहिले अहलुवालिया, त्योभन्दा पहिला इन्द्र सिंहको थियो, अरू पनि अघिको आनन्द पाठक थुप्रै थिए। तर हाम्रो नेपाली आजसम्म एक पनि एकजना पनि भएन। यत्रो जमातले हामीले के एकजना नेपालीलाई उठाउनु सक्दैनौँ होला? त उहाँ प्रेसिडेन्टज्यूले भनेको कुरा ठिकै हो, हाम्रो नेसनल एलायन्स भएन, हामीमा त्यो तागत पुँजी भएन होला, त्यो that's okay. तर अहिले त्यो समय छैन। अहिले के छ, अहिले जो उसमा छ, हामीले जो हाम्रो जो सोकल्ड हाम्रो लिडर उहाँ डाक्टर क्रिस्टोफर गहतराजजी हुनुहुन्छ, he happens to be a Gorkha, उहाँ गोर्खै हुनुहुन्छ हाम्रै। र गोर्खा भयो भने हामीलाई के फाइदा हुन्छ? उहाँले हाम्रो फिलिङ्स, हाम्रो दुःख, हाम्रो पेन, हाम्रो के कति तडपिरहेको थियो हामी यति सालबाट, त्यो उहाँले बुझेको हुन्छ। Whereas another Sardarji or, हुन त अहलुवालियाको नाम म लिँदिनँ, कोही पनि अरू अगर नन गोर्खा भयो भने त्यसले हाम्रो दुःख बुझेको हुन्न। तपाईँलाई बुझ्ने, तपाईँको दुःख बुझ्ने त तपाईँकै दाजुभाइ, तपाईँको आमा बाबा त हो। त त्यो रूपमा हामी आएको छौँ। त हामीलाई त्यो एडभान्टेज छ कि हाम्रो यसको जो लिडर, फाउन्डर लिडर हुनुहुन्छ, उहाँ डाक्टर क्रिस्टोफर गहतराज हुनुहुन्छ। र त्यो एउटा एडभान्टेज भयो। अर्को एडभान्टेज के भयो हामीलाई? यहाँ दिल्ली, दार्जिलिङ सेन्ट्रिक गरेर काम गर्नु पनि मिल्यो। सेम टाइम हाम्रो डाइरेक्ट लिङ्क विथ दिल्ली भयो। दिल्ली भन्नाले यो फाउन्डेसन, किनकि यो नेसनल पार्टी हो पुरा इन्डियाको। अब जो हाम्रो आगेको जो प्लानिङ छ कि हामीले यहाँ मात्रै होइन, किनभने हामीले देख्यौँ एउटै एमपी भयो भने के हुन्छ, एक थुकी सुकी के भन्छ नेपालीको, त्यस्तै हुँदो रहेछ। अरू त्यो मान्छेले हाम्रो कुरा हेरि पनि दिँदैन, किन उसको त अरू धेरै प्रेसर हुन्छ, उसले आफ्नैतिर लान्छ। त अहिले हाम्रो एउटा कन्सेप्ट के छ भने not only here, हामी नेसनलमा नै खेल्न जानु पर्यो। पहिला जस्तो खालि यहाँ खोलामा पौडी खेलेर हुँदैन। सो फर that हामी एउटा क्याटलिस्ट जस्तो हुनु पर्यो। हामी एकैचोटि किङ, राजा त हुनु सक्दैनौँ। Why not we become a king makers? कि कसैलाई राजा त बनाउन सक्छौँ हामीले। We cannot be, आजको आजमा हामी राजा हुँदैन त। तर हामीले बाँकी रहेको 29 स्टेट्समा हामीले हाम्रो सपोर्टले, हाम्रो उसले, हाम्रो आवाजले या हामीले हाम्रो गुहारले एउटा एउटा एमपी उठाउनु सक्यो भने we'll have 29 MPs. 29 MPs भनेपछि it's a big lobby, एउटा मेनुपुलेटिङ पावर हुन्छ सेन्टरमा पनि। देखेन अहिले ममताको किन पावर छ? Because they got 44, 48 MPs छ उनीहरूको। त्यसरी सब गर्दाखेरि त्यो भएपछि within short period of time गर्दा गर्दा के हुन्छ, बल्ल अल ओभर इन्डियामा आइडिया रहेछ है, यिनीहरूको छ, they have got power, तिनीहरूको पोलिटिकल लबी छ, and they are doing good work. जहाँ पनि उहाँले भने जस्तै डिसिप्लिन, अनुशासन is the must. हामी त्यो दुई दिन भएर पात मातेर गएर आफ्नो हाम्रो क्यारेक्टर जे थियो forget it, but let us be good from today onwards. आज हामी राम्रो सोचौँ, किनभने हामीले दूरमा जानु छ, हामीले बाटो बनाइदिनु छ छोराछोरीको लागि, आउने पिँढीको लागि। त्यो सोचेर हिँड्ने हो भने we must be really serious. यसै हावामा म पोलिटिक्स गर्छु, म गर्छु भनेर उहाँले भने जस्तै एकदमै यो जटिल कुरा हो, अप्ठ्यारो कुरा हो, सजिलो हुँदैन। त जे होस्, त अब हामी यहाँसम्म पुगिसकेका छौँ। So let us put our foot down. हामी त खुट्टालाई एकदम तगडा बनाएर कसैलाई हामीलाई भय छैन, केही छैन। हाम्रो टार्गेट गोर्खाल्यान्ड पनि होइन। Our target is the welfare of all 1.5 Gorkhas and at the same time other people in India. हामी खालि एउटाको लागि मात्रै होइन, all of us, सबैको लागि। गर्दाखेरि के हुन्छ भने हामीले जब हामी राम्रो काम अरूलाई गर्दा कहिले जहिले पनि you do good to others, त्यसले तपाईँलाई हेल्प गर्छ। हामीले खालि नेपालीको लागि दियो भने भनिहाल्छ, ए, यो त गोर्खाको पार्टी, यसले खालि गोर्खालाई मात्रै हेर्छ। त्यो इम्प्रेसन हामीले बाहिर दिनु हुँदैन कहिले पनि, अगर नेसनमा हामीले खेल्नु छ भने। र त्यो हामी त्यो कुरालाई ध्यानमा राखेर अघि बढौँ। र आज बल्ल सुरुवात हो, भनौँ न फर्स्ट मिटिङ हो। हुन त यो पार्टी हाम्रो 3-4 सालले मेच्युरिटीमा आउँदैछ, तर त्यसलाई अझै मेच्योर बनाउन हामी सबैले एउटा चारतिरबाट अलराउन्ड सपोर्ट दिनु पर्यो। र आगेको कुरा चाहिँ अब हाम्रो फेरि उहाँले भने जस्तै सरले हाम्रो इन्टरनल कमिटी बनाएर हाम्रो रोड म्याप के हो, भिजन के हो, कसरी बढ्ने हो, आत्तिएर भएन। हामी अरूलाई आस्ते आस्ते ल्याएर हाम्रो उसमा हाल्नु सक्यो भने it will be our victory. र हाम्रो भिक्ट्री भनेको यो हाम्रो होइन, it is for all of us. जब हामीले पुरा नेसनको लागि काम गर्छौँ, उहाँले भने जस्तै गोर्खाल्यान्ड is nothing, issue नै होइन। यो त झ्याप्पै तपाईँले लिनु सक्छ। जस्तै बीजेपी आउने साथ विदिन 1 इयर, एक साल कि नहुँदै तिनीहरूले चारवटा स्टेट दिइसके। तपाईँलाई उत्तराखण्ड दियो, त्यो के छत्तिसगढ दियो, अस्ति भर्खर तेलङ्गाना दियो। र अहिले चाहिँ के छ, गभर्मेन्टको पोलिसी एउटा हाम्रो भाग्यको कुरा, हाम्रो भाग्यको कुरा के छ भने It's already in the pipeline. पाइपलाइनमा छ, अब उसमा छ, फाइलमा छ, इन the सेन्टरमा। त्यसलाई त्यस्तो ऊ हो, अन्डर स्मल स्टेट नर्म्स र नर्म्स बनाएको छ। अन्डर स्मल स्टेट नर्म्सलाई दियो भने चाहिँ there will be better discipline, better income, त्यहाँ चाहिँ अझै राम्रो एडमिनिस्ट्रेसन हुन्छ र नेसनलाई फाइदा हुन्छ। अहिले जति पनि छ तपाईँको झारखण्डहरू, they are doing very good. तिनीहरूले आफूलाई, आफ्नो स्टेटलाई हेरेर त्यहाँबाट रेभेन्यू कमाएर उल्टै, पहिला के थियो, अब दिल्लीबाट पैसा माग्ने, त्यो होइन। हामीले हाम्रो उसलाई राम्रोसँग गरेर यहाँबाट रेभेन्यू कमायो भने we can give it to the nation. त्यो हामीले प्रमाण गर्नु सक्यो भने हामीलाई गोर्खाल्यान्ड पाउनु एकदमै सजिलो छ। त यस्तो किसिम, this is one of the point. यस्तो हाम्रो धेरैवटा प्यारामिटर्सहरू छ, सबैलाई ल्याएर हामीले बनाएर we must work seriously from today. यति भनी अनि मेरो हार्दिक धन्यवाद उहाँलाई छ कि उहाँले र उहाँ तपाईँहरूलाई कि मलाई तपाईँले यसमा यो महासचिवको पोस्टमा ल्याउनु भयो। I will do my best. मेरो जति हुन्छ म जी जान दिएर यसमा काम गर्नेछु। धन्यवाद।